सो हाई एभ्रिवान, भर्खरै अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ पोइन्टमा बफर गरेर देखाएको थिएँ हैन। अब पोलिगनमा बफर गर्दाखेरि चाहिँ कस्तो खाले हुन्छ भनेर एकचोटि हेरौँ। पोइन्टमा बफर गर्नको लागि चाहिँ मैले योभन्दा ठ्याक्कै अगाडि चाहिँ एउटा भिडियो हालेको थिएँ हैन, त्यसमा हेर्नु होला यो हस्पिटलको डेटा थियो, त्यो डेटामा चाहिँ मैले 10 मिटरको पोइन्ट बफर गरेको थिएँ। अब म चाहिँ पोलिगनमा चाहिँ बफर कसरी हुन्छ भनेर एउटा पोलिगनको इक्जाम्पल दिन्छु है। त यो पोलिगनको लागि चाहिँ अहिले मैले यहाँ एउटा डिस्ट्रिक्ट काभ्रे भन्ने मसँग सेभ फाइल छ, त्यही सेभ फाइलमा चाहिँ म बफर गर्छु। अब यो एरिया कभरेज अलिक धेरै छ, त्यही भएर म चाहिँ डिस्टेन्स पनि अलिक धेरै लिएर गर्छु है। जस्तै अब यहाँ बफर भन्ने टुल हुन्छ, यो टुल चाहिँ टुल बक्समा यहाँ यो हाम्रो जियो प्रोसेसिङभित्र टुल बक्समा गयो, टुल बक्सभित्र यहाँ एनालाइसिस टुल भन्ने छ हैन। अनि यो एनालाइसिस टुलभित्र चाहिँ प्रोक्सिमिटीभित्र गएर बफर भन्ने अप्सन हुन्छ यहाँनिर। यो बफर भन्नेमा क्लिक गरे पछाडि चाहिँ हामीले यसरी यो फङ्सन आउँछ हैन। अब यो फङ्सन आइसके पछाडि चाहिँ फर्स्टमा चाहिँ हामीले फिचर दिनु पऱ्यो। अब फिचर दिँदाखेरि चाहिँ जस्तो फिचर दियो त्यही अनुसारको चाहिँ त्यहाँ हामीले के के अप्सनहरू सेलेक्ट गर्नुपर्ने त्यो चाहिँ आउँछ। अब मैले चाहिँ अहिले यहाँ डिस्ट्रिक्ट काभ्रे भन्ने जुन हाम्रो यो डिस्ट्रिक्ट काभ्रे भन्ने जुन सेभ फाइल छ त्यही डिस्ट्रिक्ट काभ्रे भन्ने चाहिँ यहाँ सेलेक्ट गर्न लागेँ हैन। अब यो डिस्ट्रिक्ट काभ्रे सेलेक्ट गरिसकेपछि आउटपुट फिचर क्लासमा चाहिँ नाम के दिने भनेर यस्तो अप्सन आउँछ। अब अहिले मैले सिम्पल यो नाम जे छ त्यही नै छोडिदिएँ, you can rename it based on your need है। त्यसपछि चाहिँ अब यो होइन अस्ति नै it's very simple, हामीले के गर्नु पऱ्यो, युनिट दिनु पऱ्यो। जस्तै अब फर इक्जाम्पल म चाहिँ 5 किलोमिटरको बफर गर्दैछु भन्यो भने मैले यहाँ युनिटमा 5 किलोमिटर भनेर यसरी किलोमिटर दिन्छु, अनि त्यसपछि यहाँनिर चाहिँ भ्यालु दिन्छु होइन, 5 किलोमिटर्स है त। त्यस पछाडि अनि यहाँ गएर अब यो साइड टाइप भनेको चाहिँ यो सबैतिर गर्ने हो कि होइन के गर्ने हो त्यो चाहिँ डिपेन्ड हुन्छ। त्यही भएर अब अहिले चाहिँ मैले यहाँ फुल नै राख्थेँ है। यति गरिसके पछाडि चाहिँ अब यो मेथडमा पनि हामीले अब जियोडेसिक चाहिने हो कि प्लानर चाहिने। अब यो एरिया एकदम ठुलो कभरेज छ, त्यही भएर चाहिँ हामीले जियोडेसिक राख्दा पनि बेटर हुन्छ, किन भन्दाखेरि त्यो कर्वेचरलाई पनि यसले कन्सिडरेसन गर्छ अनि कर्भको बेसिसमा चाहिँ उसले चाहिँ ठ्याक्क अर्थको कर्वेचर है, फेरि यो टोपोग्राफी होइन कि अर्थको कर्वेचरको बेसिसमा चाहिँ उसले यो एनालाइसिस गरेर चाहिँ त्यही अनुसारको चाहिँ बफर एरिया चाहिँ उसले दिन्छ है। अनि त्यस पछाडि अब मल्टिपल पोलिगन्सहरू भएर त्यहाँ डिजल्भ गर्नुपर्ने छ भने चाहिँ हामीले डिफ्रेन्ट डिजल्भको कन्डिसन राख्न सक्छौँ। अब अहिलेलाई नो डिजल्भले नै काम गर्यो। अनि यति गरिसकेपछि सिम्पली यसलाई रन गरिदिने होइन। अब रन गरिसकेपछि प्रोसेसिङ हुन्छ, प्रोसेसिङ भएर फाइनल एउटा आउटपुट आउँछ। यो फाइनल आउटपुटमा चाहिँ अब यो 5 किलोमिटर चाहिँ कहाँदेखि आयो भन्दाखेरि चाहिँ यो जुन यो बाउन्ड्रीको यो हाम्रो यो सबभन्दा बाहिरको बाउन्ड्री छ नि, यो बाउन्ड्रीदेखि यो यताको पोइन्टसम्म भनेको चाहिँ यति, यो डिस्टेन्स यति डिस्टेन्स भनेको चाहिँ 5 किलोमिटर भनेर यस्तो डिस्टेन्स चाहिँ आउँछ। र फाइनली यसरी चाहिँ हाम्रो बफर चाहिँ हामीले गर्न सक्छौँ। अब यो बफर चाहिँ भयो कि भएन भनेर एकचोटि यो लेयरलाई अफ गरिदियो भने यो एरिया कभरेज चाहिँ पुरै नहुने हो। यो एरिया कभरेज धेरै फुल्ली नै हुने हो, जस्ट थपिने एरिया चाहिँ थपिने मात्रै हो है त। हाम्रो यहाँनिर यसरी चाहिँ बफर्ड एरिया चाहिँ यसरी आयो है त। यसरी चाहिँ हामी पोलिगन गर्न सक्छौँ। Thank you so much.